उहाँ त के भन्छ नि त्यो नेपाली एउटा टिपिकल शब्द छ क्या, ज्याप्रो भन्छ नि, उहाँ त्यस्तै हुनुहुन्छ है, होइन?
तपाईँको एउटा ट्रोल पनि बनेको थियो, लाइक तपाईँले त्यो ट्रोल हेर्नुभयो कि भएन? आजको यस्तो बोरिङ दिन छ किन होला भन्दाखेरि पलजीको म्युजिक भिडियो नआएर होला।
भिडियो अहिलेसम्म रिलिज भएकै छैन, इभन पोस्टरदेखि लिएर सबै कुरो फाइनल भिडियोसम्म हेर्नुहुन्छ क्या।
आज के हुन्छ
यो के षड्यन्त्र जस्तो लागिरहेको छ, यो झस्काउनलाई होइन,
कस्तो सातो गयो भाइ।
ओके,
सातो लगाउनलाई नै तपाईँहरूले चाहिँ यो प्लान गरेर जस्तो लागिरहेको छ मलाई चाहिँ।
हामी दाइले सोध्छ।
मम्मी कस्तो सातो गयो। नबोली डर लाग्यो। नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी।
मान्छे होइन, बिहान यति प्र्याक्टिस गर्छु म 2-3 घन्टा, त्यो पनि डर लाग्यो किन कसो
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
उहाँ त के भन्छ नि त्यो नेपाली एउटा टिपिकल शब्द छ क्या, ज्याप्रो भन्छ नि, उहाँ त्यस्तै हुनुहुन्छ है, होइन? यस्तो मजाले के अरे हुन्छ नि त्यो आफै हेर्नुहुन्छ क्या, मैले सिकाएको डान्स स्टेपहरू सिकाएको आफै हेर्नुहुन्छ। मैले भयो भन्दा पनि होइन यार यहाँ अलिकति कम भएछ, म फेरि नाच्छु भने फेरि जानुहुन्छ क्या, इनर्जी त्यही आइरहेको हुन्छ फेरि होइन। 4-5 पल्ट टेकिँदा नि होइन म फेरि आफै के, उहाँ आफै तातिनुहुन्छ। त्यो भएर चाहिँ एकदमै खुसी लागेको थियो मलाई। म त लगाइदिउँ कि मोहनीबाटै इम्प्रेस भएको थिएँ क्या यो कुरोमा चाहिँ।
मै सोध्छु है, काजेश चाहिँ अब हुन्छ नि लाइक यति धेरै म्युजिक भिडियो आइरहेछ, कम्पिटिसन पनि उत्तिकै छ होइन, अब यो गीतको मार्केट चाहिँ के कस्तो होला?
हजुर
किनभने ब्याक टु ब्याक हाम्रो पलजीको गीत ट्रेन्डिङमै हामी देखिरहेको छ, स्टिल अहिले पनि ट्रेन्डिङमै, हिजो भर्खरै मात्र गीत आएको भिटामिन you पनि Trending number 14मा छ, अहिले 14मा छ, कतिको यो टप छ?
हस्, thank you, thank you. हजुर 14मा छ हजुर।
होइन, अब आफूले गरेको काम अब सबैलाई लाग्छ राम्रै होस्, त्यो माथि पल्जी नै हुनुहुन्छ खेल्नु भएको पनि होइन। अब आशा छ सबैले मन पराइदिनुहुन्छ, हामीले त मिहिनेत गरेको हौँ होइन। अब के थाहा अब के अरे कस्तो हुन्छ त्यो त दर्शकहरूको हातमा छ। अब भोलि दिउँसो 4 बजे हिरो हिरोइन गीत दिपिका म्युजिकको युट्युब च्यानलमा चाहिँ आउँदैछ होइन। हेरिदिनु होला के कस्तो छ, अब हाम्रो काम कस्तो छ, कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने सेयर गरिदिनु होला, राम्रो नराम्रो के हो कसो सबै भनिदिनु होला होइन। त्यसमा चाहिँ हामी फेरि पनि नेक्स्ट प्रोजेक्टमा त्यसलाई अलिक सुधार्ने कोसिस गर्नेछौँ होइन। त्यही हो।
पललाई मैले हजुरलाई सोद्धा हजुरको यो चाहिँ लकडाउनभरि यति धेरै म्युजिक भिडियो आएको छ, यति धेरै तपाईँको एउटा ट्रोल पनि बनेको थियो, लाइक तपाईँले त्यो ट्रोल हेर्नुभयो कि भएन?
हेरेँ मैले,
कुन चाहिँ होला गेस गर्नुभयो मैले भनेको?
हेरेँ मैले
आजको यस्तो बोरिङ दिन छ किन होला भन्दाखेरि पलजीको म्युजिक भिडियो नआएर होला भन्ने आएको थियो कि।
त्यो राम्रो वेमा हो भने त राम्रो हो होइन, त्यसको लागि thank you. यस्तो अब जति गीत आए पनि होइन सबलाई मन पराइदिनु भएको छ, कुनै पनि भ्युज कम भएको कुनै पनि भिडियो छैन होइन। जति भिडियो आयो ट्रेन्डिङमा छ या नभए मिलियन मिलियन क्रस भ्युज छ, यसको लागि thank you. अब सायद त्यो ट्रोलहरू चाहिँ राम्रो वेमा नै बनाउनु भएको थियो होला होइन। आज उठ्ने बित्तिकै यसो आँखा खोलेर हेरेको त भिडियो आएछ भन्ने थियो, के के हुन्थ्यो होइन। त्यो देख्दा चाहिँ आफूलाई खुसी लाग्थ्यो, अब आछ राम्रो छ होइन, फेरि न छ्या भन्ने लायकको भिडियो छैन होइन। जस्तो अब समीक्षाकै कुरा गरौँ, अस्ति भर्खर पिपलबाट आयो होइन, त्यसलाई एक महिनामै होइन लगभग 35-40 लाखले हेरिदिनु भएको छ होइन, 30 लाखभन्दा क्रस भइसक्यो, 35 लाख ए 3 हप्तामा।
एकदम 30 लाखले हेर्नु भएको छ। 3 विक्स भयो।
अनि त्यो भएपछि त हामीलाई एकदम झन् ऊर्जा लाग्छ नि त कि तपाईँ मेरो प्रत्येक गीतलाई हेर्दै नहेरिकन होइन, जति गर्दा पनि त्यो 1 लाखमा पनि भ्युज नपुग्ने भएको भए चाहिँ मैले काम गरेको काम थिएन होइन।
एक्ज्याक्टली,
सो जस्तो हिजो एक दिन अगाडिको भिटामिन युको कमीले रिलिज भयो बेलुका 4:45मा, अहिलेसम्म ट्रेन्डिङ 14मा छ होइन, अनि राम्रो भ्युज छ भनेपछि त रेस्पोन्स राम्रो पाएको छौँ भन्नु है, त्यही भएर पनि भिडियो काम गरेर हो। तर राम्रो काम चाहिँ गर्छु मैले चाहिँ, राम्रो प्रोजेक्ट गर्छु मैले।
सिलेक्ट गरेर गर्नुभयो।
र
जसले धेरै काम गर्छ जसको चर्चा भयो उसको चाहिँ बढी चर्चा भइरहन्छ अरे होइन मार्केटमा।
हजुर राम्रो वेमा भएको राम्रो।
काजेश चाहिँ होइन पलजीसँग चारवटा काम गर्नुको कारण चाहिँ पलजीसँग कतिको काम गर्नु चाहिँ कम्फर्ट बनाउनुहुन्छ हाम्रो पलजीले चाहिँ?
उहाँ त भयङ्कर कम्फर्टेबल हुनुहुन्छ होइन। के अरे यस्तो हुन्छ, हामी गीत आउँदादेखि नै मैले चाहिँ पल्जीलाई नै के अरे सोधिरहेको हुन्छु कि पल्जी यस्तो गीत छ कसरी गर्ने, आइडिया लिइरहेको हुन्छु, सेयर गरिरहेको हुन्छु होइन, काम कसरी गर्ने, अब हामी कसरी अगाडि बढ्ने भनेर। त्यही भएर चाहिँ जस कम्फर्टेबलै हुन्छ जहाँसम्म लाग्छ। हरेक गीतहरू चाहिँ अगाडि नै हामी कम्पोज नै गर्छौँ होइन, डान्सको लागि। अब उहाँसँग डान्सकै अब टिममा भइरहेको हुन्छ, खुसी लाग्छ, हरेक कुरोमा साथ दिनुहुन्छ उहाँले होइन। यस्तो है काजी यस्तो गरौँ भन्नुहुन्छ उहाँले पनि होइन, रमाइलो भइरहेको हुन्छ काममा, सुटिङमा हर टाइम
पलजीको जहाँसम्म कुरा चाहिँ पलजी आफै पनि कुनै कुनै म्युजिक भिडियोमा गएर आफै एडिटिङमा पनि बस्नुहुन्छ अरे रातभरि हुन्छ नि, लाइक हो पलजी?
कुनै कुनै होइन, सबैमा बस्छु म।
होइन। उहाँको त्यो बानी चाहिँ एकदम राम्रो छ, फेरि एकदमै मन परेको कुरो हो त्यो चाहिँ, मलाई एकदम मन पऱ्यो। मैले यो चाहिँ हजुरको भनेँ होइन, एकदम राम्रो। हरेक भिडियो मैले 4वटा गरेँ होइन उहाँसँग, हरेक टाइम चाहिँ उहाँले नहेरिकन भिडियो अहिलेसम्म रिलिज भएकै छैन, इभन पोस्टरदेखि लिएर सबै कुरो फाइनल भिडियोसम्म हेर्नुहुन्छ क्या।
आज के हुन्छ
के बलुन चाहिँ
बेलुमै फुट्यो, बेलुन फुट्या फुटै छ।
यो के षड्यन्त्र जस्तो लागिरहेको छ, यो झस्काउनलाई होइन,
कस्तो सातो गयो भाइ।
क्या?
सातो लगाउनलाई नै तपाईँहरूले चाहिँ यो प्लान गरेर जस्तो लागिरहेको छ मलाई चाहिँ। अरू के के छ प्लान तपाईँहरू?
हामीले प्लान चाहिँ गरे होइन, यो चाहिँ गीत सक्सेसै होस् भनेर यो बेलुन चाहिँ पड्किरहेको छ।
मम्मी कस्तो सातो
हाम्रो दाइले
अब
गयो।
दाइले
यो माहौललाई अलिकति रमाइलो बनाउनुको लागि होइन, गायिकाबाट चाहिँ कुनै एउटा गीत चाहिँ समीक्षाले गाएर सुनाइदिनुहोस् न।
एउटा गीत पछिल्लो समय मलाई एकदमै मनपर्ने हाम्रो अर्जुन पोखरेल अङ्कलको शब्द सङ्गीत रहेको नबोली नबोली गीत एकदमै माया गरिदिनु भएको छ, thank you so much त्यसको लागि। तर कस्तो डर लाग्यो यो बेलुन पड्केर। नबोली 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 डर लाग्यो, सँगै गाउँ न है।
ल ल, ओके, रेडी।
ल है। नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी। नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी। एकदमै डर लाग्यो।
आहा,
पलजीले पनि टिकटक बनाउनु भएको थिएछ।
र एउटा रिक्वेस्ट गर्छु होला है, ल पिपल गरेर पनि एउटा
ए
ओ
नरेश दाईलाई पनि एकदमै सम्झिएको छु।
नर्स खातीजीलाई धेरै मिस गरेको छ हामीले।
हजुर ल तपाईँले पनि गाउनुपर्छ।
ल
यति माया सोल्टीज्यू सानोलाई गर्छु ल।
ल ल ल ल ल, यतिमा
यति माया सोल्टीज्यू सानोलाई गर्छु, तिमी मेरो सोल्टीज्यू नभए मै मर्छु। यति माया सोल्टीज्यू सानोलाई गर्छु, तिमी मेरो सोल्टीज्यू नभए मै मर्छु। चौतारीमा सोल्टीज्यू पिपलु बर, तिमी नै हौ सोल्टीज्यू मेरो त को छ र।
चौतारीमा पलु बारा सोल्टिनी मेरो पोको छ र।
दाइ पनि डराउनु भयो, म पनि डराएँ।
म यस्तो राम्रो गीत गाउने मान्छे होइन, बिहान यति प्र्याक्टिस गर्छु म 2-3 घन्टा, तिमी पनि डर लाग्यो किन कसो चिसोले?
चिसोले होला, चिसोले।
चिसोले पनि भयो, बेलुन फुटेर कस्तो मुटु नै ढुकढुक भयो मेरो त।
अब पलजीको चाहिँ अब के छ, अब बिस्तारै अब कोरोनाको कहर त अब सङ्क्रमण त बढिरहेकै पनि छ, अब चलचित्रको अवस्था, अब तपाईँहरूको चलचित्र के छ तयारी? अब
चलचित्रको अवस्था चाहिँ अब अलि नाजुकै छ होइन, अब सरकारले अनुमति दिनुभएको छैन अनि हलको खोल्नलाई र सुटिङ गर्नको लागि। तर अब त्यही हो, सरकारको नियमअनुसार हामी चल्नुपर्छ होइन, आह्वान अनुसार चल्नुपर्छ। ठिकै छ, एक दिन सबै कुरा ठिक होला भन्ने चाहिँ आशा छ हामीलाई।
सायद यही कारणले पनि होला धेरै म्युजिक भिडियोमा दर्शकहरूले देख्न पाइरहनु भएको छ तपाईँहरूलाई।
हो नि, हो नि, हो नि, हो नि, किनभने भिडियो मेरो कतिवटा आउँछ होला, म खेलेको भिडियो महिनामा 10वटा आउँछ होला, तर महिनामा भिडियो 500वटा भिडियो बनिरहेको छ कि मिनिमम पनि, बुझ्नुभयो? अनि 500वटा भिडियोमा मेरोमा 10वटा आउनु त नर्मल कुरा हो नि, 10-15वटा आउनु नर्मल हो। त्यही भएर भिडियो राम्रो बनिरहेको छ फेरि, किनभने यो इन्डस्ट्री पनि त एउटा ग्रो भइरहेछ नि त, किनभने म्युजिक भिडियोको सेक्टर, म्युजिक भिडियो इन्डस्ट्रीलाई चाहिँ त्यो ग्रो भइरहेछ भनेपछि त्यो पनि त प्लस पोइन्ट हो नि त भिडियोको लागि।
पक्कै पनि।
सो अनि हामीले गर्दाखेरि अडियोले गर्दाखेरि भिडियोको लगभग 100जनाको टिमले पालिरहेछ, परिवार पालिरहेछ होइन। प्रत्येक दिन सुटिङ भइरहेछ, प्रत्येक दिन मिनिमम पनि 5देखि 10वटा सुटिङ हुन्छ नेपाल काठमाडौँमा चाहिँ होइन।
पक्कै पनि। हो।
सालाखालामा 10भन्दा बढी हुनसक्छ र त्यसमा पनि एउटा टिममा 100जना मात्रै भए पनि 500जनाको फ्यामिली, ए सरी कति 1000जनाको फ्यामिली होइन को त पेट पाल्यो नि त दिनमा।
हो।
हो,
यसरी पनि राम्रो वेमा हेरौँ हामी, अनि नराम्रो
होइन, त्यो कारणले गर्दाखेरि पलजीले यता म्युजिक भिडियोमा पनि त हाम्रो लागि टाइम दिन पाउनु भएको छ नि त, नत्र भने हामीले यसरी टाइम दिन पाउँदैनथ्यौँ होला सायद होइन।
हाम्रो लागि पक्कै पनि।
पलजीको गीत गरौँ भन्दा उता फिल्ममा पुगिसकेको हुन्थ्यो होइन।
फिल्ममा गएपछि अब 2-3 महिना मात्रै बिजी हुनुपर्छ फेरि।
जे होस्।
पलजीलाई यो लोकगीतहरू चाहिँ कतिको मनपर्छ? लोकदोहोरी गीतहरू पहिल्यैदेखि हो कि पछिल्लो समय म्युजिक भिडियोमा आफू अभिनय गर्दा गर्दै तपाईँलाई बढी मन पर्न थालेको हो कि?
एकदम मनपर्छ नि मलाई त लोकदोहोरी गीत त। होइन, मनपर्ने चाहिँ पहिलेदेखि थियो, बच्चादेखि नै लोक सङ्गीतमै हुर्केको मान्छे हो हामी होइन। बच्चादेखि नै लोकगीत, अब अर्को पल्लो गाउँमा यता गाउँमा नाचगान हुँदाखेरि लोकगीतै बस्थ्यो।
याद छ तपाईँलाई कुन गीत तपाईँ सुन्नुहुन्थ्यो त्यो बच्चा बेलामा?
पानको पात भन्ने गीत सुन्थेँ हामी, माया तिमीलाई सम्झाउँछु दिनको
पानको पात, पानको पात
अलिकति गाइदिनुहोस् न तपाईँहरू सबैजना।
लगाउनु न त।
ए मेरो हे चाहिँ अलिकति उत्तम हुन्छ।
ए
पानको पात एक यो पछि गाउँला। अनि यस्तो भयो, तपाईँको क्वेसन के थियो भने चाहिँ अब अनि पछि चाहिँ अब जस्तो पप सङमा चाहिँ म पप जनरमा चाहिँ गएँ होइन, जस्तो त्यहीमै मन पराइदिन थाल्नुभयो क्या दर्शकहरूले।
हजुर।
जस्तो कोहला थियो होइन, लोक पपमा चाहिँ पूर्णिमाको चन्द्रमालाई होइन, पुनर्जन्म, I love you मैले भन्न सकिनँ। त्यो प्याटर्न नै मलाई अफर आउन थाल्यो धेरै कि। जस्तो त्यो बेला लोकदोहोरी गर्दै भए लोकदोहोरीमा धेरै अफर आउँथ्यो होला, तर त्यो बेला त्यही प्याटर्नको काम आयो र त्यही प्याटर्नमा चाहिँ सबैले मन पराइदिनु भयो र त्यही मात्रै गरेँ क्या। त्यसपछि अब मलाई के लाग्यो भनेपछि मलाई मनमा चाहिँ लोकदोहोरी पनि मलाई अफर आयो हुन्थ्यो कि होइन भन्ने चाहिँ थियो मलाई पहिलादेखि नै। अनि लोकदोहोरी पनि गर्न थालियो एक डेढ वर्षदेखि।
बिस्तारै अहिले चाहिँ अलिक बढी भएको हो कि
अहिले चाहिँ राम्रो भएको छ लोकदोहोरीमा। त्यस्तो राम्रो कुनै गीत बन्यो भने, कुनै कम्पनी कुनै टिमबाट चाहिँ राम्रो गीत अडियो बन्यो भने मलाई चाहिँ सम्झिनु भएको हुन्छ। त्यसको लागि thank you.
जस्तै अब सुनलाई कसी लाउनु पर्दैन भन्छ, त्यस्तै तपाईँ सुन हुनुहुन्छ यो क्षेत्रको लागि, तर जति सुन्दर देखिनुहुन्छ त्यति नै सुन्दर अभिनय गर्नुहुन्छ, सुन्दर तरिकाले माया पाइरहनु भएको छ अडियन्सको होइन।
हजुर।
तर सानो पर्दामा अलिक धेरै आइरहँदा ठुलो पर्दामा अलिक खल्लो हुँदैन, धेरै देखिएको चेहरा जस्तो फिल हुन्छ हुँदैन? तपाईँको धेरै प्रतिष्ठित चलचित्र लाइनमै छ, बसिरहेको छ होइन, के लाग्छ हजुर?
होइन यस्तो हजुर हजुर होइन यस्तो हुन्छ, धेरै देखेर अब म्याक्सिमम् धेरै एभ्रिडे देखे भए चाहिँ बोर हुन्थ्यो होला होइन। हाम्रो त मैले भने त महिनामा 10-15 त आउँछ होइन। त्यसमै अब फेरि अरू के छ त, अब अरू उपाय छैन नि त। कि तपाईँको फिल्म लाग्नलाई कति वर्ष लाग्छ थाहा छ तपाईँलाई? थाहा छैन नि त। 6 मन्थ्स लाग्न सक्छ, 1 वर्ष लाग्न सक्छ। अनि अब 1 वर्षपछि मेरो फिल्म आउँदैछ, म चाहिँ रिजर्भ बस्नुपर्छ भनेर अहिलेदेखि नै केही काम नगरेर बस्नु पनि सकिनँ हामी होइन। तर जुन दिन फिल्म आउँछ त्यो बेला त हामी रिजर्भ बस्छौँ नै, 3 महिना 5 महिना 6 महिनासम्म भिडियो पनि नआउला सायद होइन। त्यो त हाम्रो प्लान छ त, प्लानिङमै छौँ हामी। तर अब कहिले कहिले बच्चा जन्मिने, कहिले कहिले आजै नाम राखिदिने भएन त्यो। त्यही भएर अहिले चाहिँ जति आउँछ, जस्तो कोरोना भइरहेछ नि त, तर त्यो म्युजिक भिडियो हेऱ्यो भने कमसेकम मान्छेहरूलाई चाहिँ त्यो दर्शकलाई कस्तो इन्टरटेन हुनुभएको छ नि उहाँहरू होइन, मनोरञ्जन लिइराख्नु भएको छ उहाँहरूले, रमाइलो गर्नुहुन्छ, नाच्नुहुन्छ मेलापातमा, दसैँ तिहारमा नाच्नुभयो होइन, नयाँ नयाँ गीतमा।
दर्शकहरूले?
सायद कसैले पनि यो कुरा गरेर चाहिँ अब फिल्मको एक्टर हो, फिल्मको मान्छेहरू हो, गीतै नगर्नुहोस् भन्यो भने चाहिँ कुन गीतमा नाच्ने भने कि होइन, कुन गीतमा
ओके, अलिकति अब भोलि रिलिज हुने गीतकै बारेमा अलिकति कुराकानीहरू गरौँ होइन।
प्लिज प्लिज अघि नै भने हुन्थ्यो।
होइन, त्यो भएर अलिकति कुनै पनि कामहरू गर्दाखेरि एउटा न एउटा मोमेन्टहरू त्यो कामले चाहिँ छोडेर जान्छ होइन। यो गीतको सुटिङ मोमेन्ट चाहिँ कस्तो रह्यो अलिकति थोरै दुईजनाबाट फन्नी रमाइलो।
फनी मोमेन्ट केही भयो भने पल्जी जहाँ हुन्छ त्यहाँ फेरि अलिकति भयो नि फनी चाहिँ हुन्छ।
सम्झिरहेको छु।
अब सबै
अनि मैले दाइलाई सोधेको नि त, दाइ हाइट चाहिँ कतिचोटि हो हजुरको?
कामको बेला आउनु त्यहाँ हायतमा चाहिँ मेरो थर्ड फोर्थ टाइम होला सायद।
तर त्यहाँ चाहिँ किन मिडियालाई इन्ट्री गराउनु दिनु भएन त?
होइन, इन्ट्रीको कुरा छोडेर अहिले मोमेन्टकै कुरातिर
मिडिया मात्रै होइन,
फनी मोमेन्ट।
छौँ, फन्नी मोमेन्ट अलिकति
त्यस्तो फनी मोमेन्ट त त्यहाँ अब के थियो भन्नुहोस् त।
फन्नी मोमेन्ट केही थिएन, तनावै तनाव त, कामकै तनाव थियो हामीलाई त होइन। त्यहाँ छिरेपछि नै अब के अरे यता खिच्ने कि यता खिच्ने होइन, त्यो होइन त्यो सुटिङ कता गर्ने होइन, कसरी गर्ने, त्यो तनाव त्यही छिर्ने बित्तिकै त्यो टेन्सन भइहाल्यो क्या।
ए एउटा फनी मोमेन्ट छ म भन्छु।
त्यो माथि हामीलाई चाहिँ त्यहाँ जति मान्छेहरू पनि लिमिटेड त्यहाँ छिराएर थिएन कोरोनाको टाइममा चाहिँ, अब त्यस्तो थिएन, के अरे धेरैजना मान्छे छिराउनु पनि थिएन। सबै कुरो चाहिँ एकदमै हामीले त्यहाँ धेरै बोल्न नमिल्ने, हल्ला गर्न नमिल्ने, त्यो भएर चाहिँ त्यस
रमाइलो मोमेन्ट के थियो भनेपछि होइन, यति नचाउनु भयो मलाई राजेशजीले यसपालि, त्यो डान्स पनि यस्तो खुट्टाको स्टेप धेरै थियो कि फुट स्टेपहरू, जुत्तै फाट्यो क्या,
हजुर।
ओ
जुत्तै फाटेर त्यहाँ यस्तो भइरहेको छ, के गर्ने। अनि त्यसलाई जुत्ता फुकाएर लगाएर म खाली खुट्टा पनि त्यहाँ हुन्छ नि, अनि डान्स त गर्नु भएन, टाइट टाइट क्लोज क्लोज सर्टमा चाहिँ लिपसिङ ल्याएको छु मैले कि दिपिकासँग, खाली खुट्टा ल्याएको छु।
भनेपछि
अनि त्यो बेला चाहिँ जुत्ता सिलाउन लगाएको थिएँ होइन, जुत्ता खेर आउला चिसो खुट्टा चिसो भइसक्यो, चप्पल लाउँछु कहिले कहिले के गर्छु
हो।
अब प्रोड्युसर त जापानको हुनुहुन्थ्यो, अलि एक्सपेन्सिभ अलि राम्रो खालको जुत्ता दिए पनि हुन्थ्यो।
होइन। त्यो जतिसुकै अब खतरा भयो भने त्यो स्टेप चाहिँ डान्स स्टेप यस्तो छ कि फाटिहाल्ने थियो।
जुत्ता नै।
ओके
त्यो घुम्ने त अझ नाइटमा पनि धेरैपल्ट झुक्किनु पऱ्यो होइन।
त्यो घुम्दा घुम्ने सिन छ एउटा, त्यो पछि भोलि हेर्नुहोस् तपाईँले, एकदमै गाह्रो थियो त्यो चाहिँ रमाइलो भएको थियो।
ओके, अब समीक्षाको त अझ यो गीतको मोमेन्ट अब रेकर्डिङदेखि जोडिन्छ होइन, त्यो भएर रेकर्डिङदेखि सुटिङको सम्म जोडेर
हजुर। सुटिङमा चाहिँ म जान पाइनँ होइन, किनभने म बिरामी भएको थिएँ त्यति बेला।
हामीले मिस गरेको
अनि रेकर्डिङको लागि चाहिँ दाइले 2 महिनासम्म कुर्नु भएको मलाई, किनभने मेरो अलिकति घाँटीमा समस्या आएको कारणले गर्दा।
रेकर्डिङको।
अनि 2 महिनापछि मात्र रेकर्डिङ गरेको गीत चाहिँ, नत्र अगाडि नै सुटिङ हुन्थ्यो होला है सायद।
अरू अन्य गीतहरू जस्तै यो गीतले पनि तपाईँहरूको सफलताको शुभकामना, एकदमै राम्रो होस्, धेरै दर्शकहरूले अझै धेरै मन पराइदिनु होला।
Thank you.
अन्त्यमा छौँ।
गीत चाहिँ कति बजे केबाट आउँछ भनिदिनुहोस् न सर।
Deepika music YouTube channel छ, दिपिका
PIPA।
DEEPIKA DI हो कि भनेर मेरो दिपिका म्युजिक युट्युब च्यानल छ, त्यसमा सर्च गर्नु होला, नभए मैले अहिले एकछिनमा लिङ्क पनि हाल्नेछु आफ्नो सोसियल साइट्समा।
PIK।
त्यसपछि हिरो हिरोनी टाइटल यसमा चाहिँ पल शाह र दीपिका प्रसाई एक्टर्समा हुनुहुन्छ भने समिक्षाको र हाम्रो दिपक
दिपक
दीपक बसन्त कार्कीलाई।
वसन्त कार्की सरको चाहिँ आवाज रहेको छ उहाँकै लय सङ्गीतमा।
कार्कीज्यूको उहाँको पनि लय शब्द नै फेरि उहाँको
र उहाँ जापानमा हुनुहुन्छ उहाँ चाहिँ। र उहाँलाई thank you यति राम्रो गीत सिर्जना गरिदिएकोमा।
हजुर, एकदमै मिस गरिरहेको छ उहाँलाई पनि।
र भोलि 4 बजे, भोलि के बार हो? भोलि
भोलि आइतबार।
आइतबार।
आइतबार 4 बजे आउँदैछ, प्लिज हेरिदिनु होला। र लास्टमा अहिलेको हिरो हिरोइनको गीत फेरि सुन्नु
फेरि गीत याद।
अनि तपाईँले पनि गाउनु पऱ्यो क्या अब त।
ल।
कति राम्री भन्छन् भाइ जोनी, तिमी हिरो म तिम्रै हिरोनी, लाटी छ नक्कल नपारे लाटो छ रे, पारे बिग्रिनै आँटी छ रे।
Thank you.
Okay, अन्तिममा मेरो एउटा प्रश्न,
ल ल ल, गोपीजीको
लास्टमा उहाँ हाम्रो यो आरओसी बुटीले हामीलाई यो ठाउँ उपलब्ध गराइदिनु भएको छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद है।
उहाँलाई त अब धन्यवाद दिनु मैले।
हाम्रो दाइ हुनुहुन्छ है।
आरुषि बुटिकलाई पनि
गोपीजीको पाँचवटा प्रश्न भन्नु।
ए हजुर
एउटा प्रश्न हो कि मेरो, जस्तो रमाइलो प्रश्न पनि,
हजुर,
हजुर
दीपिका प्रसाईसँग दोस्रो भिडियो हो, बिहे भएपछि पहिलो हो कि दोस्रै हो?
हजुर हजुर हजुर, पहिलो पहिलो
पहिलो है। उहाँलाई धेरै सोधिने प्रश्न, तपाईँ अब सँगै काम गरेपछि धेरै धेरैसँग कुराकानी पनि भयो होला होइन?
हजुर।
दीपिका प्रसाई होइन, दीपिकाकै बारेमा थाहा भयो होला, दीपिकालाई तपाईँको विषयमा अथवा तपाईँलाई दीपिकाको विषयमा थाहा भयो होला होइन, दुईजनालाई।
कसको बारेमा? तपाईँको बारेमा? ए अँ हजुर,
अब हल्ला छ बाहिर, दीपिकाजी दुईजनाबाट तिनजना हुनुहुन्छ अरे, तपाईँलाई भन्नुभयो कि नै?
मलाई भन्नु नि
केही गुनगुन भयो, केही नयाँ कुरा थाहा पाउनुभयो?
होइन होइन, यो बारेमा त हामीलाई केही पनि थाहा छैन।
विशेष गरी काम गरेर सोध्नु भयो कि नै?
सायद होइन होला, यो गलत हल्ला होला सायद, हामीलाई थाहा छैन।
थाहा छैन, थाहा छैन, हामी देखेको पनि हुनसक्छ, तर थाहा पाएन हामीले चाहिँ।
होइन, यो हामी थाहा छैन त्यो
डाइरेक्टर सापा अलिक बढी थाहा हुनुपर्ने यो विषयमा।
होइन, यो बारेमा चाहिँ थाहा भएन।
के हो र?
के होला, के रहेछ?
दुईदेखि तिन रे।
2देखि 3 अनि के जान्छ?
ल ल, बुझ्नु भएन गायिकाले।
हजुर,
नाइ, मलाई
सानो मान्छे।
होइन।
उहाँ भर्खर भर्खरै बिहे गर्नुभएको, दुईजनाबाट
ए हजुर,
पलजी चाहिँ मामा बन्नुहुँदैछ।
तिनजना हुनु भनेको अलिक
होइन, उहाँलाई चाहिँ थाइरोइडको प्रब्लम छ।
ए दुईजनाबाट बुझेँ बुझेँ।
बुझ्नुभयो? सम्भवतः हुनुहुन्न होला, किन त्यही नत्र काम गर्नुहुन्थेन होला होइन?
सायद हुनसक्छ।
ओके, समय दिनु, thank you so much, धन्यवाद।
Thank you.
thank you thank you.
Thank you so much and best wishes.
भोलि 4 बजे हेर्नु होला है, 4 बजे हेर्नु होला।
Thank you so much सबैजनालाई।
Hero heroine.